संसदको सबैभन्दा ठूलो दल, सत्ताको प्रमुख साझेदार नेपाली कांग्रेस यतिबेला आन्तरिक मन्थनमा व्यस्त छ। पार्टीको आन्तरिक जीवन, एमालेसँग गरेको सत्ता सहकार्यपछि उब्जिएका आशंका, सत्ताको लाभसँगै वर्तमान परिस्थितिको छलफल गरेको कांग्रेसभित्र रस्साकसी पनि उत्तिकै देखिएको छ। पार्टीभित्रको आन्तरिक गुट छताछुल्लो हुने गरी नै चलेको केन्द्रीय समिति बैठकमा इतर उतर पक्षबीच शब्दबाणका मन्थन पनि भइरहेका छन्। संस्थापन समूहले पार्टीदेखि सत्ता सहकार्य ठिकठाक ढंगले चलेको भन्दै बहस छेड्दा इतर समूह भने आक्रामक रूपमा प्रस्तुत भएको छ। सरकार गठनको बेला भएको सात बुँदे सहमति, मन्त्रीको कार्यक्षमतादेखि एक वर्षे सत्ता सहकार्यको समयमा भएका निर्णयलाई लिएर आपत्ति व्यक्त समेत भइरहेका छन्। आफूलाई लोकतन्त्रको हिमायती ठान्ने पार्टी कांग्रेसभित्र देखिएको यो आन्तरिक रस्साकसीले आगामी 15औं महाधिवेशनका लागि शक्ति सञ्चय गर्ने रणनीतिमा समेत नेताहरू लागेका छन्। सरकार प्रभावकारी हुन नसकेको भन्दै अधिकांश कांग्रेस नेताहरूले सरकारमाथि प्रश्न समेत उठाएका छन्। सरकार सात बुँदे सहमति अनुसार अघि बढ्न नसकेको नेताहरूको निष्कर्ष छ। एमाले र कांग्रेसबीच सत्ता सहकार्य हुँदा प्रमुख मुद्दाका रूपमा उठाइएको संविधान संशोधन अहिले किन ओझेलमा पर्यो भन्ने प्रश्न समेत जोडतोडका साथ उठ्दा शीर्ष नेताहरूमा मौनता देखिएको छ। साथै सत्ता गठबन्धनभित्र कांग्रेसका पहिचान कम देखिएकोले यथास्थितिबाट बाहिर निस्किनुपर्ने कांग्रेस नेताहरूकै ठहर रहेको छ।
नेपाली कङ्ग्रेसको आफ्नै परिचय र आफ्नै पहिचान चाहिँ देखिन कम भयो भन्ने गुनासो आइरहेछ। त्यो अभिव्यक्ति यहाँ पनि आएको छ। अब गोदावरीमा भएको महासमिति नीतिगत महासमिति नै हो, किन भन्दाखेरि हामीले 14औं अधिवेशनमा हाम्रो सम्पूर्ण केन्द्रबिन्दु चाहिँ के भने नेतृत्व चयनमै रह्यो, नीतिगत पक्षलाई ध्यान दिनु पाएनौँ। त्यसैले गोदावरी अधिवेशन महासमिति जुन भयो त्यसले नीतिगत धेरै कुराहरूमा चाहिँ नि समीक्षा गरेर नीति त बनाएको छ। त्यो नीतिको अन्तिम परिमार्जन स्वरूप अहिले पनि राम्रोसँग आएको छैन। त्यस कारणले त्यसको त्यो चाहिँ त्यो गम्भीर आपत्तिको विषय हो।
यसरी सानेपामा सत्ता सहकार्यलाई लिएर चर्को असन्तुष्टि बढिरहेका बेला पेरिस डाँडाले भने मुख मिठ्याउन थालेको छ। अर्थात् माओवादी केन्द्रले कांग्रेस र एमाले बीच फाटो आउने र फेरि सत्तामा पुग्ने सपना बुन्न थालेको छ। माओवादीको बैठकमा नै सानेपामा भइरहेको बहस र सरकारप्रति देखिएको असन्तुष्टिलाई लिएर बहस भएको बताइएको छ। साथै माओवादी बैठकमा अब कांग्रेस र एमालेको सहकार्य लामो समय नजाने भन्दै फरक तरिकाबाट रणनीति बनाउनु पर्ने आवाज पनि उठेको छ। सरकारको कार्यशैलीबारे सानेपामा उकुसमुकुस भएको केपी ओली नेतृत्वको सरकार धेरै दिन टिक्न नसक्ने दावी माओवादी प्रवक्ता समेत रहेका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले गरेका छन्। सानेपामा गरमागरम बहस भइरहेको र त्यो छनक संसद बैठकमा पनि देखिएको बताएका सापकोटाले अन्तर्विरोध, असन्तुष्टि र आक्रोशलाई कांग्रेस नेतृत्वले थाम्न नसक्ने र सत्ता ढल्ने संकेत गरेका हुन्।
कुरामा दुई मत छैन कि युवाहरूमा अलिकति आक्रोश पनि छ, आवेग पनि छ, रोजगारीमा बाहिर जानुपर्ने तीव्र हुटुटी पनि छ। तर फेरि त्यहाँ चाहिँ अब धुलो नै चलाउनु पर्ने स्थिति नआउनु पर्ने जस्तो लाग्छ। हामीले सामान्य प्रथम दृष्टिमै विचार गर्दाखेरि पनि ती समग्र घटनाको कुरा गर्दाखेरि त्यसकारण यसलाई चाहिँ उहाँको सम्माननीय प्रधानमन्त्री एवं हाम्रो पार्टीको अध्यक्षको चाहिँ अभिव्यक्तिको आशय के छ भने यसलाई चाहिँ गम्भीरतापूर्वक छानबिन पनि गर्नुपर्छ। यो विषयमा सबैले गम्भीरतापूर्वक अध्ययन गर्नुपर्छ, बुझ्नुपर्छ।
यसरी वर्तमान गठबन्धन सरकार गठन भएको एक वर्ष कार्यकालभित्र कांग्रेस र एमाले बीच विभिन्न मुद्दाकै कारण टसल हुँदै आएको छ। कुलमान प्रकरणदेखि ऊर्जा राज्य मन्त्रीको सत्ताच्युत, विभिन्न भ्रष्टाचारका प्रकरण, नियुक्ति र आगामी आर्थिक वर्ष 2082-83 को बजेटलाई लिएर कांग्रेसभित्र असन्तुष्टि कायमै रहेका बेला सानेपामा चलेको रस्साकसीलाई माओवादीले मौकाको रूपमा हेर्न थालेको हो। ग्लोबल टेलिभिजन एचडीका लागि राजनैतिक ब्युरोको रिपोर्ट।